यो भिडियो गवाई सुन्नुहुने प्रिय इसाईजनहरू सबैलाई अभिवादन छ, जय मसीह छ। र हजुरको माझमा म जीवन तामाङ पेन्टिकोस्टल मण्डलीद्वारा र म तपाईँको पासमा यो गवाई दिन आएको छौँ। र तपाईँको साथमा प्रशस्तै गवाई होला अथवा आशिष भएको होला र अझै मबाट पनि केही भागहरूमा आशिष लिएर तपाईँले थप्नुहोस् ताकि प्रशस्तको आशिषहरू तपाईँको जीवनमा भएको होस् भन्ने म चाहन्छु। र अब हामी सुरु गर्नेछौँ प्रभुको महिमा उदाउनु भएका गवाईहरू। र उहाँले भन्नुभएको छ, मेरो महिमा तिनीहरूमा प्रकट भएको छ। यूहन्ना 17:3 10मा भन्नुभएको गवाई लिएर तपाईँसाथ हामी गवाई दिन गइरहेछौँ। र तपाईँ अझै प्रभुको आशिषमा बढ्न चाहनुहुन्छ, यदि प्रभुको आत्मा म पनि देख्न सकेको हुन्थ्यो, प्रभुलाई म सपनाद्वारा देख्न सके हुन्थ्यो र प्रार्थनामा मसँग बोल्नुभयो हुन्थ्यो र प्रार्थना गरिरहँदाखेरि केही दर्शनहरू म देख्न पाए त हुन्थ्यो भन्ने तपाईँको चाहना प्रभुमा छ भने तपाईँले यो गवाईलाई रिसिभ गर्नुहोस्। र हाम्रो जुम सङ्गति छ, त्रिएक परमेश्वरको सिद्धान्त जुम सङ्गति छ, जुम सङ्गतिमा रहनुहोस् र हामी र तपाईँहरू बहुत रमहटको साथमा संसारको ओल्लो छेउदेखि लिएर पल्लो छेउसम्म हामी रमहट गर्न सकौँ। र प्रभु यीशुले मलाई भन्नुभएको छ, मेरो गवाई एक सालसम्म बताउन नसक्ने गवाई मैले प्रभुकोले गर्नुभएका, पवित्र आत्मा गर्नुभएका मेरो जीवनमा अद्भुत कामहरू छ मण्डलीको लागि र स्वर्गले जानुहुनको लागि, अनन्त जीवनको निश्चयता देखाउनुको लागि उहाँले देखाउनु भएका गवाईहरू चाहिँ एक साल बताउँदा नसक्ने खालको गवाईहरू। यो चाहिँ गवाई चाहिँ उहाँले भन्नुभएको छ, संसारको पल्लो छेउसम्म मेरो गवाई पुग्नुपर्छ भनेर उहाँले मलाई बाटो देखाउनु भएको छ। ठुलो फराकिलो बाटो, जमिनदेखि 1000 किलोमिटर जति उचाइमा त्यो बाटो चाहिँ मेरो घरबाट लिएर संसारको पल्लो छेउसम्म पुगेको बाटो मैले देखेको छु। त्यो बाटो यस्तो खालको थियो, गाडी नै कुद्नु सक्ने खालको बाटो थियो। देब्रे दाहिने देब्रे दाहिने ज्योतिको थुप्रो थुप्रो सेतो ज्योतिको थुप्रो, यो सर्ट जस्तै सेतो ज्योतिको थुप्रो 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 बसेको थियो। अनि त्यो बाटोमा पुरै कम्प्लिटली उज्यालो थियो, ज्योतिको उज्यालोहरू। र भने उहाँले राख्नुभएको आस्थाको कामहरू म गर्न गइरहेको छु, गवाई दिन गइरहेको छु तपाईँहरूको आत्मा तयार गर्नुको लागि। र यो गवाईको टपिक पनि हो, आत्मामा अनन्त जीवन जाने निश्चयता, आत्मा र प्राणमा अनन्त जीवन जाने निश्चयता। शरीरको अन्त्य भएपछि आत्मा र प्राण तुरुन्तै प्रभुको राज्यमा जानुपर्ने कुराहरू हो। र यो बारेमा म गवाई बताउन गइरहेको छु। तपाईँले यो गवाई सुनेर स्वीकार गर्नुहोस् र हामीसँग सङ्गति बनाउनुहोस्। र सङ्गति अब म पहिल्यै बताइदिन्छु तपाईँलाई, सजिलो हुन्छ। तपाईँले नेपाल टाइम लेख्नुहोस्। नेपाल टाइम लेख्नुहुँदा यदि तपाईँकोमा एएम आयो भने आइतबारको बिहान 5:45 तपाईँ बस्नुहोस् जुम सङ्गतिमा, तपाईँ पाउनुहुन्छ। र यदि तपाईँको पिएम आएछ भने फेरि यता युएस अमेरिका टाइम लेख्नुहोस्, गुगलमा सर्च गर्नुहोस्। अनि पिएम आयो भने शनिबार बेलुका 8 बजी बस्नुहोस्, 2 घन्टा सङ्गति हुन्छ। र विभिन्न देशमा भएको प्रियजनहरूले नेपाल टाइम लेख्नुहोस्, एएम आयो भने नेपाल टाइममा बस्नुहोस्, पिएम आयो भने युएस अमेरिका टाइममा बस्नुहोस्। त्यसो गर्दा हाम्रो सङ्गतिमा मिल्छ। र अनि त्यसमा अगमबानीको कुराहरू भनौँ, पहिला आराधना हुन्छ 20-25 मिनट, अनि 40 मिनटको वचन हुन्छ, त्यसपछि तपाईँको चङ्गाइको प्रार्थना हुन्छ, अनि अगमबानीको कुराहरू हुन्छ। तपाईँले देख्नुभएको लामो सपनाको वर्णनहरू गरिन्छ, केलाइनेछ र अगमबानीको कुराहरू केलाइनेछ, तपाईँलाई स्पष्ट गराइनेछ। र यो अहिले बोलेको भागमा सिधेको बित्तिकै म एउटा आइडी लगाइदिनेछौँ। आइडी र पासवर्ड त्यहाँबाट टिप्नुहोस् अनि तपाईँले त्यो जुममा बस्नुहोस्। र अन्तिम भागमा पनि आउँछ, तपाईँले त्यो अन्तिम भागमा पनि टिप्न सक्नुहुन्छ। भेट्नुको लागि दुई भाग गरेर लगाइदिनेछौँ। र अब हामी गवाई बताउनेतिर जाँदैछौँ। गवाईको प्रकाशमा तपाईँले सुन्नुहोस्। दुई भागमा छ गवाई, र एक भागमा ममा प्रकट हुनुभएको, अझ दुई भागमा आउँछ त्यहाँ दुई भाग, र ममा प्रभु आत्मा प्रकट भएर काम गर्नुभएको पनि म तपाईँलाई तीन भागमा बताइदिन्छु। र फर्स्ट मेरै गवाई दिन्छु।
र प्रभुको अनुग्रहमा उहाँलाई मैले 2007मा रिसिभ गरेको हो, पाएको, र उहाँमा बसेर सेवाकाई गर्न थालेँ। प्रभुको ठुलो हेर्ने इच्छा थियो, अलिक समय लाग्यो। 2007मा विश्वास गरेको, 2012को जुन महिनादेखि चाहिँ प्रभुलाई प्रकट गर्न थाल्नुभयो, आफूले काम प्रकट गर्न थाल्नुभयो। र म नयाँ गरेर जन्मिसकेँ तब मलाई पवित्र आत्माको बप्तिस्मा भयो र अन्य भाषा बोलिरहेको मैले आफैले देखेँ। बेलुका प्रार्थना गरिरहँदाखेरि अन्य भाषा पटटटट बोलिरहेको थिएँ म अन्य भाषामा, अनि पवित्र आत्मा बप्तिस्मा भएको रहेछ। र त्यसपछि म चङ्गाई शक्तिको कामहरू, चङ्गाईहरू कामहरू स्पष्ट हुन थाल्यो र जस्तो तस्तो बिमारीहरू पनि प्रभु येशूको नाममा 2-3 मिनट प्रार्थना गर्दा निको हुन थाल्यो। र जस्तो पग्ला भएर हिँडेको पनि असम्भव भएन र त्यो प्रकारको काम हुन थाल्यो। अनि त्यसको केही हप्ता दिन पछाडि प्रभु सपनामा प्रकट हुनुभयो र यतिसम्मको प्रभु रहेछ, म बनाएर भन्नु हुँदैन, सबै कुरा सत्यतर बोलिनुपर्छ। रात बेलुका म प्रभुको अडियो वचन र गीत भजनहरू सुनेर प्रार्थना गरेर सुतेको थिएँ। राति सपनामा प्रभु आउनुभयो अनि मेरो मूल हड्डीमा चाहिँ क्र्याक भएको थियो, बिल्डिङबाट लडेर, प्रभु नपाइकन नै बिल्डिङबाट लडेर क्र्याक भएको थियो। अनि पानी लाउँदा नुहाउँदाखेरि चाहिँ पानी लाग्दा दुख्थ्यो, चराउँथ्यो, अनि न्याउरिनु पनि हुँदैन थियो। त्यो घाउको दर्द थियो मसँग। र प्रभु पाएर पछाडि परिवर्तन राम्रो भएर जाँदाखेरि चाहिँ अनि राति सपनामा प्रभु आउनुभयो। प्रभु आएर चाहिँ म तिमीलाई निको पार्न आएको भन्नुभयो। अनि मेरो लुगामाथि सार भन्यो, लुगामाथि सारेँ ढाडमा, र उहाँले हातमा अभिषेक तेल खन्नुभयो यसरी, र म पछाडि यसो गरेर हेरिराखेको थिएँ र मैले देखेँ र हातमा तेल खनाएर सट्ट ढाडमा लगाएर जानुभयो। र उहाँले भन्नुभयो अब घाउ निको हुन्छ ल भनेर जानुभयो उहाँ। अनि बिहान रुममा बिम्झेँ, अनि बिहान मैले थाहा गर्दै थिएँ, रुममा गएँ, नुहाएँ। नुहाउँदाखेरि पानी लाउँदा सरेन, पहिला जस्तै क्लियर राम्रो भयो। र अनि त्यसपछि के भयो भने म एकदम खुसीले गदगदी हुन थालेँ। अनि सपनामा आउनुहुने प्रभु हुनुहुँदछ भनेर मलाई थाहा हुन थाल्यो। अनि सपनामा आउनुहुने येशू प्रभु मुक्तिदाता हुनुहुन्छ प्रियजनहरू। र अनि त्यसपछि धेरै खुसीको कुराहरू हुँदै हुँदै आयो, प्रभुको महिमा यसरी प्रकट हुँदै आयो, धेरै राम्रो कामहरू सेवाकै राम्रो हुँदै आयो। म त्यो बेला मण्डली पनि होइन, एउटा प्रचारक मात्रै थिएँ। अनि त्यहाँदेखि म पछाडि 2013को नोभेम्बर महिनामा त्यो गएर बाइबल ट्रेनिङ पनि गरेँ मैले। अब आत्मद्वारा त प्रभुले अद्भुत काम गर्नु थाल्नुभयो, दर्शन पनि पाएँ, चङ्गाइको सेवा पनि गर्नु। अब शरीरको लागि त सर्टिफिकेट चाहिन्छ मण्डलीमा वचन बोल्नुको लागि हो, गवाही दिनु पऱ्यो, वचन बोल्नु भयो पऱ्यो, सर्टिफिकेट त चाहियो, एक्सपिरियन्स पनि खोज्छ। अनि त्यो बेला बाइबल ट्रेनिङ गर्नु जानु पऱ्यो, 4 दिनको बाइबल ट्रेनिङ गऱ्यो, त्यहाँ आएँ म। फेरि 2014को जनवरी महिनामा फेरि गएर लिडरसिपको ट्रेनिङ 40 दिनको गरेर आयौँ, इन्डियाको जयगाउँ दर्शन बाइबल स्कुलमा गएर त्यो शिक्षाहरू पुरा हासिल गरेर आयौँ। अनि यसो हुँदा हुँदा आउँदाखेरि म युएसमा आयौँ। युएसमा आएर 2016देखि मलाई टोटल मासुहरू छोडाउनु भयो पवित्र आत्माले। एउटै मासु खानु भएन मलाई। मासु खायो त मेरो जिउले कामै नगर्ने, लालालुलु हुने, एकदम झुक्रिने खालको हुन थाल्यो मासु खाएपछि। अनि मैले मासु खाँदा चाहिँ एकदम खानु छोड्दाखेरि चाहिँ एकदम फ्रेस हुन्छ, फेरि एकदम क्लियर हुन्छ। अनि त्यो मैले मासु छोड्नु नै पऱ्यो। अनि क्लियर मासु मैले छोडेँ। अनि मासु छोड्नुपर्ने वचन कहाँ छ होला त भन्दाखेरि अरे प्रकाश उसमा रहेछ, यशायाह 1 अध्यायमा रहेछ, तिमीहरूको हातहरू रगतले भरिएको छ, धोएर चोखो पारेर भनेको छ। अब नखाउ भनेको त छैन, तर अहिलेको बेलामा पवित्र आत्माले मलाई त्यो मासु छोडाउनु भयो। अनि मैले छोडेँ। छोडेपछि अनि मेरो जीवनमा प्रकाश उध्याउन थाल्यो। त्यहाँदेखि शक्ति त के रहेछ रहेछ आत्माद्वारा हेर्ने। तपाईँ भन्नुहुन्छ होला हामी चाहिँ किन दर्शन देखिरहेको छैन भन्नुहोस् होला नि, होइन? तपाईँ कति दर्शन देख्दै होला, कति छैन, तर तरिका पनि सिक्नुपर्छ हामीले कसरी प्रार्थनामा थाहा पाउनुपर्ने छ कुराहरू भन्ने कुराहरू। र अनि पछि तपाईँलाई यो कुरा पनि प्रकट गर्दै जानुपर्छ हामीले। र अनि दोस्रो भागमा म 2021 जुन 6 तारिकको बेला बिहान भनौँ जुन 6 तारिक 2021को दिन बिहान प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गरिरहँदाखेरि चाहिँ टाढो ठाउँमा पुर्याउनु भयो मलाई। त्यहाँ देखाउँदाखेरि चाहिँ उज्यालै पनि थियो र अनि एकजना यस्तै सेतो वस्त्र लगाएको एकजना मान्छे थियो उभिरहेको, अब मान्छे नै जस्तो देखेँ मैले त्यहाँ, तर माथिबाट सेतो ज्योतिसँगको स्वर्गदूत आयो। स्वर्गदूत सुइँ आएर त्यो मान्छेलाई टपक्क टिपेर लिएर गयो। अनि अब को हो को हो के लग्यो लग्यो होइन, मलाई थाहा भएन। अनि बेलुका मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु तपाईँ जान्नुपर्ने हो त, मान्छे नै उठाएर लगे जस्तो मैले देख्दैछु, स्वर्गदूतै हो त्यो त, पखेटा पनि थियो तर पुरै ज्योतिसँगको थियो भने भन्दाखेरि तिमीले 3 दिन पछाडि थाहा पाउनेछौ भने। त्यो बारेमा मैले टिबी जोसुवाको पास्टरको त्यो चङ्गाई सेवा आउँथ्यो, उसले शक्तिशाली पावरफुल मिनिस्ट्री हिलिङ मिनिस्ट्री गर्थ्यो। अनि त्यो भिडियो मेरोमा आउँथ्यो, अनि मैले त्यो हेर्थेँ र भने 3 दिन पछाडि एउटा भिडियो आयो ममा र आएर अनि खोलेर हेर्दाखेरि त अरे लु टिबी जोसुवा पास्टर 5 तारिकको दिन बेलुका देह अन्त भएको थियो, शरीरमा अन्त्य भएको थियो, उहाँ यस किसिमले रोग बिमार एउटै थिएन र बेलुका प्रार्थना गर्नु बसेको 3 घन्टा अवधिमा उहाँ बित्नुभयो, शरीरमा बित्नुभयो भनेको गवाही मैले सुनेँ उसको श्रीमतीबाट। र फेरि उहाँ दाजुले गवाही दिन्छ, उहाँको गवाही अर्को भिडियोमा, त्यो भिडियो पनि आयो। अनि फेरि अब उहाँले भन्नुभयो, अरे बेलुका म प्रार्थना गरेर सुत्थेँ, तब सुतेपछि सपनामा म यहाँनिर आएको थिएँ, यहाँ टिबी जोसुवा पास्टर यो बगैँचामा थियो, आइतबारको यस सङ्गति त्यहाँ बगैँचामा गरेको मैले देखेको थिएँ भिडियोमा। र अनि यो बगैँचामा टिबी जोसुवा उभिरहेको थियो यसरी, स्वर्गदूत माथिबाट स्वर्गदूत आयो, गब्रिएल दूत आएर चाहिँ यसरी उभियो, उभिएर बिजुली चम्के जस्तो झडक गरेर भेट हुँदाखेरि चाहिँ टपक्क टिपेर लिएर गयो भनेर गवाही दिइराखेको मैले देखेँ, उनीहरूले दिएको गवाही मैले देखेँ। तपनि मैले पनि एउटा सेतो वस्त्र पहिराएको व्यक्तिले स्वर्गदूतले टिपेर लगेको मैले देख्दै थिएँ। तपनि यहाँ गवाही मिल्नु आयो र यूहन्ना 8 भन्दैछ, तिमीहरूको व्यवस्थामा पनि दुईजना व्यक्तिको गवाही सत्य ठहरिन्छ भनेर भन्दैछ भने म पनि गवाही दिँदैछु र गवाही दिने म एक्लै छुइनँ, म छु र मेरा पिता हुनुहुन्छ भनेर त्यहाँ 16 कतिमा, यूहन्ना 8:16 कतिमा भनेको छ। त भने पिता र पुत्र दुईजना हुनुहुन्छ गवाही दिने, उहाँको काम प्रकट गरिदिनु हुने र मान्छेलाई आत्मामै उठाएर लैजानु हुने कुराहरू छ प्रियजनहरू। यूहन्ना 5:24 वचनलाई कसरी तपाईँले बुझ्दै हुनुहुन्छ होला र मृत्युदेखि जीवनमा प्रवेश गरिनेछ भनेको छ। त्यहाँ पुरा भन्नुपर्दा जसले ममाथि विश्वास गर्छ उसले मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ र उसँग अनन्त जीवन छ र न्यायमा आउँदैन, मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको कुरो चाहिँ शरीरको मृत्यु हुँदैछ, आत्मा र प्राणमा स्वर्ग उठाइ लैजानुपर्छ भन्ने कुरा त्यहाँ आयो प्रियजनहरू। र खुसीको कुरो यही छ होइन, मान्छे भएर जन्मेपछि कि त स्वर्ग जानु, उनीहरूको प्राण आत्मा कि त स्वर्ग जानु। अब मान्छेले त गर्ने काम गरिसकिहाल्छ, विश्वासी जन लगेर कहाँ गाडिदिन्छ सकिगयो, विश्वासी होइन भने लगेर जलाइदिन्छ सकिगयो त होइन मान्छेको लागि त। तर मान्छेको आत्मा यो हामी जस्तो रूपमा सिर्जिएका एकजना मेरै साथी छ होइन, तपाईँ जस्तै यस्तै रूपमा तपाईँ हुनुहुन्छ नि मान्छेको यस्तै रूपमा, तर तपाईँभित्र एकजना व्यक्ति छ तपाईँ जस्तै दृष्टि साथी छ। अनि त्यो साथी चाहिँ जब बेलुका तपाईँ ओछ्यानमा सुत्नुहुन्छ नि तब पछि उसको काम गर्ने समय आउँछ, ऊ जान्छ र काम गर्छ, कहाँ कहाँ को कोलाई भेट्नुपर्ने छ भेटघाट गर्छ, बातचित गर्छ, के कुरा खान्छ ओर्छ भने फर्केर आएर तपाईँ भित्र पसेपछि तपाईँलाई थाहा हुन्छ मैले सपना देखेँ, मैले यो ठाउँमा पुगेँ, त्यो ठाउँमा पुगेँ, यस्तो कुरा खाएर आएँ भनेर बिहान सपना कहनुहुन्छ होइन? तपाईँ जस्तै व्यक्तिभित्र छ, हो यो व्यक्तिलाई चाहिँ प्रभुले उठाउनु चाहिराख्नु भएको छ। पुरानो नियममा दाउदले पनि भन्यो, मेरो प्राण परमेश्वरको प्रशंसा गर भन्दै आएको छ नि, किन प्राणलाई हराएको थियो? ऊ पो आफूले गर्नु सक्दैन थियो, प्राणलाई हराएर ए मेरो प्राण परमेश्वरलाई प्रशंसा गर भन्दै आएको थियो उहाँले भजनसङ्ग्रह पुस्तकमा। तब भने मान्छेको प्राण र आत्मा शरीरद्वारा साहसद्वारा बनिएको चलथल गर्ने व्यक्ति बनाएको छ। यस कारण त अब कहाँ हो त वचन भन्दाखेरि यूहन्ना 8को न यूहन्ना 6:63 गएर पढ्नुहोस् तपाईँले, 62मा 63मा त्यहाँ भन्छ जुन वचन मैले बोलेको थिएँ आत्मा र जीवन हुन्, शरीरबाट केही फाइदा हुँदैन भनेको छ। शरीर त मृत्यु भइहाल्छ, दफन गरिनुपर्छ। तब भने मैले बोलेको वचन चाहिँ जीवन र आत्मा हुन् भनेको कुरो चाहिँ जीवन र आत्मामा उहाँले प्रकट गरिदिनुहुन्छ र त्यो सुतेर देखेको चाहिँ प्राण र आत्मा हो।
तपाईँको आत्माले काम गर्ने समय कहिले आउँछ त भन्ने कुरो त्यहाँ हो। र सबै थोक गरेर आएर पसेपछि अनि थाहा हुन्छ, तपाईँले बिहान सपना कराउनुहुन्छ। यसरी नै हामी सुतेर देखेको गाईबस्तु छ, कोही मान्छे छ, कोही कुकुर बिरालो पनि छ होइन, त्यो हामी सपनाबाट देख्छौँ। त्यो चाहिँ प्राण आत्मा हो। मान्छे जस्तै हिँडिरहेको छ, चरिरहेको छ नि गाईबस्तुहरू, र मान्छे पनि बातचित गरिरहेको छ त भने त्यो चाहिँ प्राण आत्मा हो। हो, यो प्राण आत्मा चाहिँ उठाइनुपर्छ। अब आत्माको बारेमा अघि तपाईँले यूहन्ना 6 अध्यायमा सुन्नुभयो। अब मत्ती 24को न मत्ती 16को 24 लिएर 26सम्म सुन्नुहोस् भाइ। सारा जगत हात पारेर पनि आफ्नो प्राण चाहिँ गुमायो भने मानिसलाई के लाभ हुन्छ त भनेको छ। मान्छेले सबै जगत हात पारौँला अरे, तर आफ्नो प्राण चाहिँ गुमाउँछ भने के लाभ भयो त? त्यो प्राण चाहिँ उठाइनुपर्ने कुरा त्यहाँ आयो है। अनि हामी यसमा जाउँ लुका 19को 21मा, न लुका 21को 19मा के भन्छ, तिमीहरूको धैर्यले आफ्नो प्राण प्राप्त गरेको छ भन्छ। ख्रिस्ट येशू प्रभुको रगतले धुएर पवित्र भएका आत्माहरू है, पवित्र धर्मशास्त्रमा यो बारेमा हामी हेरौँ। याकुब 4को 6मा पवित्र धर्मशास्त्र भनेको छ याकुबले। पवित्र धर्मशास्त्र स्वर्गमा हुने परमेश्वर पिताकोबाट आउनुभएको पवित्र धर्मशास्त्र हो। अब यो कुरो कसरी जान्नु पाउने हामीले भन्दाखेरि रोमी 1को 2मा गएर हेर्नुहोस्, परमेश्वरको मण्डली न त्यहाँ भनेको छ, उहाँले आफ्नो सुसमाचार उहाँको अगमवक्ताद्वारा र पवित्र धर्मशास्त्रको वचन पुरा गर्नुभयो भनेको छ। र यो बारेमा अगमवक्ताहरूको मुखबाट नै उहाँले आफ्नो पवित्र धर्मशास्त्र बटुल्नु सुरु गर्नुभयो। र अगमवक्ता कतिसम्मको हो त भन्दाखेरि लुका 1को 70मा गएर हेर्नुहोस्, उहाँले आफ्नो पवित्र अगमवक्ताद्वारा नै उहाँले आफ्नो कामहरू गर्नुभयो, ताकि 75सम्म गएर हेर्दा मृत्युको छायाबाट बचाउनको लागि उहाँले आफ्नो काम गर्नुभयो कि हामीलाई एकजना मुक्तिदाता दिनुभयो भनेर गवाही दिएको त्यहाँ हामी पाउँछौँ। अब गवाही मात्रै भन्दै जाँदाखेरि चाहिँ को के कसरी हो के हो भन्ने कुरा हुन्छ होइन। वचनको साथसाथमा हामी गवाही बताउँदै जानुपर्छ। टिबी जोसुवा पास्टरको गवाही मैले अघि दिएँ, उहाँको भिडियो हाल्नु मैले अलिकति लेट गरेको छु, मलाई माफ गरिदिनुहोस्। र अब म टिबी जोसुवाको पास्टरलाई उठाउनु भएको स्वर्गदूतले उठाइलगेको गवाही छ, मैले दिइहालेँ। र अब टिबी जोसुवाको बारेमा उहाँको दाजुले दिएको गवाही तपाईँले सुन्नुहोस्, इङ्ग्लिसबाट छ, यसैले तपाईँले बुझ्नुहुनेछ र म हालिदिनेछु। त्यो हामी गवाही पहिला सुनौँ।
हृदय, ख्रिस्टले दिएको हृदय एउटा छ, अनि यो हृदय संसारलाई होइन, येशू ख्रिस्टलाई दिनुहोस्। उहाँले तपाईँलाई अनन्तदेखि अनन्तसम्म कहिले छोड्नुहुन्न। उहाँले हामीलाई प्रेम गरिरहनुहुन्छ। उहाँले दाउदलाई भन्नुभयो, तिमी मेरो हृदयभित्रको मान्छे हौ। आज तपाईँले संसारलाई आफ्नो हृदय दिँदै हुनुहुन्छ भने तपाईँ परमेश्वरको हृदयभित्रको मान्छे हुन सक्नुहुन्न। यदि तपाईँले आज यस प्रभु, मेरो एउटै त हृदय छ, म संसारको धनलाई, संसारको मान्छेलाई म कसैलाई पनि दिन्न, मसँग जुन हृदय छ त्यो हृदय तपाईँलाई दिन्छु। यदि तपाईँले यो कुरा बोल्दै हुनुहुन्छ भने नि म तपाईँलाई भन्छु, परमेश्वरले आज तपाईँ जस्तो मान्छेलाई भन्नुहुन्छ, तिमी मेरो हृदयभित्रको मान्छे हौ, तिमी मेरो हृदयभित्र मैले चाहेको, मैले खोजेको मान्छे हौ। येशू ख्रिस्टले हामीलाई प्रेम गर्नुहुन्छ। येशू ख्रिस्टले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ हाम्रो निम्ति मर्नुभयो र हामी चाहिँ उहाँको निम्ति मर्न नसकौँला अथवा मर्न सकौँला, तर उहाँले एउटै कुरा खोज्नुहुन्छ, मैले तिम्रो निम्ति आफ्नो प्राणसम्म दिएँ, के तिमी मलाई आफ्नो हृदय दिन सक्छौ? आफ्नो सम्पूर्ण हृदयलाई दिन सक्छौ? यो प्रश्न येशू ख्रिस्टले आज तपाईँ अनि
The fourth angel came down, and it was in the second garden. Then our prophet, senior prophet T.B. Joshua, was already ministering to us. Then immediately his countenance changed immediately. His atmosphere changed immediately.
As he changed, he dropped the microphone. I saw him. He began to move. He moved around. He moved here first, and he moved to that way, and he turned around and that garden where the angels is, they ran to this part. Then I watched everything as it unfolded. After that, we were called to receive the anointing water. Then we received the anointing water, and we received message that Papa said he has blessed us. So we received the anointing water. After we received the anointing water, we were very happy. Sent his angel and he took him home like Elijah. I want to assure you that God is real and our father, Prophet T.B. Joshua, is indeed a man of God. I saw the angel that came to took him home, and it is the Lord doing. I can as well tell you that if every man of God can be called home this way, can be called home this way, it will be marvelous, because it is not easy. It is only Elijah have been called home this way. I saw the angels there from this space. They descend very fast, like electric. The most important part of it, I couldn't see them walking on the floor, but immediately I saw them on this garden. The angels landed here. The angel landed here. The first angel. The second angel came from the same point again, from this point, and it landed here again. That was the second angel. Then the third angel, they didn't come, they were coming.
सिकाउँछु र तिमी धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो। अन्त दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त मैले कहिले पनि परमप्रभु र प्रभु येशूलाई देखेको थिएन होइन। तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन, अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त अचम्मको थियो। हामी त एउटा शरीरले त देख्दैन नि, अन्त आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लानु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो।
तिम्रै शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि छ अन्त, त्यहाँ फेरि घन्टा घर जत्रो पनि छ यत्रो ठुलो। अनि त्यसपछि त्यहाँ फेरि घडीहरू पनि छ अन्त, घडीको सुई, अनि त्यहाँ नम्बरहरू फेरि पुरै सुनको छ, हो त्यस्तो छ। अनि
समयमा कति अचम्मको काम गर्नुभयो होला भनेर म आफै छक्क परेँ।
66 मिनट।
होइन, अब 9 र 10को बिचमा धेरै 9:23 हो कि कति हो भएको थियो कि त्यतिखेर 6-7 मिनट भएको थियो कि जम्मा।
ए, 6-7 मिनट।
त्यति छोटो समयमा कति छिटो कति छिटो दिन पनि रात पनि उस भयो होला भन्ने म आफै अचम्मै माने कि त्यस्तो भयो कि।
ए, अनि त्यसपछि?
अनि
टिबी जोसुवालाई स्वर्गदूतले उठाइ लैजानुभयो भनेर तपाईँले गवाही सुन्नुभयो। र यसबारेमा मैले धर्मशास्त्रको अगाडि मैले पुरा गरिरहेको छु, एउटा वचन मैले छोडेको छु। र याकुब 4:6 भनेको छ, परमेश्वरबाट आएका पवित्र धर्मशास्त्रको कुरा गरेको छ। र रोमी 1:2 भनेको छ, परमेश्वरले आफ्नो सुसमाचार आफ्नो पवित्र अगमवक्ताद्वारा र पवित्र धर्मशास्त्रबाट नै पुरा गरिनुभयो भन्ने कुराहरू त्यहाँ लेखिएको छ, होइन? मैले सर्टमा बोलेँ, म माफी दिनुहोस्। र अब पवित्र अगमवक्ता भन्ने कुरा कसरी हो त भन्ने कुरा लुका 1:70 भनेको छ, आफ्नो पवित्र अगमवक्ताको मुखद्वारा नै परमेश्वरले बोल्नुभएको थियो भनेर बोलिएको वचन छ त्यहाँ। 75सम्म गएर हेर्नुहोस् तपाईँले, त्यहाँ मृत्युको छायाबाट बचाउनु लागि हामीलाई मुक्तिदाता दिनुभएको छ भनेर त्यहाँ गवाही लेखिएको छ। मुक्तिदाता प्रभु येशू दिनुभएको छ हामीले बचाउनु लागि। र मृत्युको छाया भनेको र हाम्रो शरीरको मृत्यु हुन्छ, अनि पछि आत्माको पनि मृत्यु चाहिँ नहोस् भन्ने चाहेको कुरा त्यहाँ छ। त्यहाँ सबै जनाएको छैन। अब अहिले हामी पुरानो र नयाँ मिलाएर भन्नुपर्दाखेरि चाहिँ आत्मा बचाउनु लागि पनि रहेछ। यो न 5:17 न 5:24 भनेको अनुसार। र अब त्यहाँ एउटा वचन छ फेरि पहिलो कोरिन्थी 2:1 भनेको छ, परमेश्वरको मण्डली र जो प्रभु ख्रिस्टमा पवित्र भएका छ भने चाहिँ।
र पवित्र धर्मशास्त्रमा प्रभुद्वारा पवित्र प्रभुको रगतले धोएर हामी पवित्र भएका जाति ईसाई क्रिस्चियन जनहरू हो। र यी जनहरूलाई चाहिँ जीवितै उठाइ लैजानु थियो पुरानो नियममा त, तर नसक्ने रहेछ भन्ने कुरा चाहिँ प्रभुको रगतले हाम्रो पापहरू धोएर हामीलाई धार्मिक ठहराएर पवित्र पारेर लैजानु हुने कुरा रहेछ। र यसरी नै यहाँनिर हामी एउटा गवाही पाउँछौँ। यो तेस्रो भागमा आयो। यो गवाही यस प्रकारको छ। र एक दिन म आइतबारको यो 2024 को अप्रेल महिनामा हो र म आइतबारको सङ्गति सकेँ। अनि आइतबारको सङ्गति सकेपछि मलाई एकदम त्यो लडाइँको भिडियो हेर्नु मन लाग्यो फेरि हो कि अब पवित्र आत्माभित्र रहनु भएपछि के के काम प्रकट गरिदिनु खोज्नु भएको छ त्यो बारेमा हामीलाई इच्छा त्यस्तो गराउँदो हुँदो रहेछ। र अनि मैले हेर्नु नचाहँदा नचाहँदा पनि मलाई एकदमै हेर्नु मन लाग्यो हो। त्यो लडाइँ गर्दै हुँदै गरेको अहिले 2024 मा लडाइँ हुँदै गरेको कुरा हेर्नु मन लाग्यो। अनि मैले यसो मोबाइलमा खोजेर हेरेको पाएँ। अनि हेरेँ इजरायल देश र अर्को कुन कुन दुई तिनवटा अनि गाजा त्यो लडाइँ गर्दै गरेको कुराहरू मैले तिनवटा भिडियो हेरेँ। र अब चाहिँ भयो, हामीले बढी हेर्नु हुँदैन भनेर मैले बन्द गरेँ। अनि बेलुका सुत्नु बेला डिभोसन गर्नुपर्छ। बेलुका अनि म प्रार्थना गर्न थालेँ। अनि प्रभु त्यो मृत्यु जहाँ लडाइँ हुँदैछ त्यहाँ कति विश्वासीहरू पनि होला, विश्वासी आर्मीहरू होला, तिनीहरूको आत्मा त उनीहरूले अर्काले मारेकोमा त उनीहरूको गल्ती हुँदैन, त्यसमा त आत्मालाई उठाइदिनुहोस् प्रभु भनेर म प्रार्थना गर्दै थिएँ। प्रार्थना गर्दा गर्दै सबै कुरो मिलेर आयो त्यहाँ। अनि प्रार्थना गर्दा गर्दै मलाई अचानकमा उहाँ पुर्यायो जहाँ मैले त्यो हेरेको थिएँ आर्मीहरूलाई अर्को आर्मीहरूले राइफलले ड्याङ ड्याङ गोली हान्दै मार्दै गरेको मैले देखेको थिएँ त्यो लडाइँमा। त्यहाँ तिनीहरूको लागि म प्रार्थना गर्दै थिएँ फेरि बेलुका चाहिँ। अनि त्यो देख्दा देख्दै मलाई त्यहाँ ठाउँमा पुर्यायो उहाँले। र पुर्याएर हेर्दाखेरि त कस्तो देख्यो, यस्तै सेतो लुगा लगाएको र कालो कालो यस्तै, अब यो त हरियो भयो तर यो चाहिँ कालो भनौँ, यहाँ सेतो सेतोहरू पनि बिचमा मिसामिस भएर उभिरहेको मैले देखेँ। अनि त्यो देख्दै थिएँ देख्दै थिएँ देख्दै देख्दै त्यो सेतो लुगा लगाएको सेतो भएको जति त बोरो उडेर आकाशतिर गयो। अनि त्यो कालो भएको चाहिँ उडेन, त्यहीँ थियो र सेतो भएको जति उडेर गयो। त्यो देखेँ अनि म बिम्जेँ। फेरि बिम्जेर म प्रार्थना गरेँ, प्रभु प्रार्थनाको विषय चाहिँ त्यसरी निकाल्दो रहेछ है प्रभुले, पवित्र आत्माले। अनि त्यो बारेमा अनि प्रार्थना गर्दै थिएँ, प्रभु धन्यवाद तपाईँले उठाइदिनु भयो भनेर धन्यवाद दिँदै थिएँ। फेरि अर्को वाला देख्दाखेरि त यो आकाशको ताल भयो, यहाँदेखि माथि स्वर्ग छ, स्वर्गमा मलाई 8पल्ट आत्मामा पुर्याउनु भएको हो र एउटा एउटा काम भएको छ त्यहाँ, सबै बताउनु अब अटाउँदैन। र परमेश्वरको राज्यमा घाम र जुन तारा केही पनि छैन र त्यहाँको ज्योति नै यस्तो उज्यालो छ, एउटा सियो झर्दा पनि देखिनेछ, भुइँमा झऱ्यो भने देखिनेछ त्यहाँको उज्यालो। र प्रभुको राज्यमा त्यस्तै छ। त भनेदेखि एलियाको राज्यमा चाहिँ जुनेली रात जस्तो रहेछ, त्यहाँ त्यति उज्यालो छैन र अँधेरो पनि छैन, ठिकैको छ त्यहाँ। र भन्ने सत्य गवाही हामीले दिनुपर्छ। र यो स्वर्गको ताल भयो भने यो पृथ्वीको ताल भयो, यो आकाश हो। यो अन्दाजीमा तपाईँले भन्नुपर्दा यहाँदेखि मुनि पृथ्वी छ, यो आकाशको ताल भयो, यहाँ स्वर्गको ताल भयो, यहाँदेखि माथि स्वर्ग छ। र भने यहाँदेखि मुनि तालमै लगेर त्यो एउटा फेरि ज्योतिको ताल रहेछ त्यहाँ। अनि ज्योतिको तालमा त्यहाँ डङ्ग ठुलो ग्राउन्ड रहेछ त्यहाँ। अनि त्यो ग्राउन्डमा यस्तो सेतो लुगा लगाएको त त्यहाँ पो गएर बसेको रहेछ फेरि हो, बसेको थियो त्यहाँ चाहिँ टुक्रो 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 बसेको थियो, त्यहाँ 150 जना जस्तो बसेको थियो त्यहाँ। अनि पवित्र आत्माले भन्यो त्यो देखेपछि स्वीकार भइरहेको छैन भनेको मैले सुनेँ त्यहीँ। आत्मामा पवित्र आत्मासँग बातचित हुन्छ है प्रियजनहरू। र अनि त्यहाँदेखि मैले त्यहाँ प्रार्थना गरेँ, प्रभु यिनीहरू तपाईँको रगतले धोएर पवित्र भएको व्यक्तिहरू हुन् र यिनीहरूको त गल्ती छैन नि, किनभने अरू दुश्मनहरूले उनीहरूलाई हिर्काएर मारेको हो र मारेको यिनीहरू आत्माहरू हुन् र यिनीहरूसँग त दोष छैन। र भने अब अर्काले हिर्काएर मारेको व्यक्तिमा त तपाईँ उठाइदिनुपर्छ नि प्रभु। आफूले एकाले हिर्काएर मार्दाखेरि पो दोषी हुन्छ त, तर यिनीहरूलाई अरूले मारेको हो नि त, यिनीहरूको आत्मा त बाँच्नुपर्छ, उठाइनुपर्छ त प्रभु भनेर म यसरी प्रार्थना गर्दै थिएँ। प्रार्थना गर्दा गर्दा भएर त अनि पवित्र आत्माले बोल्नुभयो, अब चाहिँ रिसिभ भयो भनेको बोलेँ मैले सुनेँ फेरि त्यहाँ। अनि माथिबाट चाहिँ सेतो ज्योति आएर ड्याप्पै ढाक्यो तिनीहरूलाई सबैलाई। ढाकेपछि चडक्क उठाएर लगेछ, एउटै पनि आत्मा थिएन त्यहाँ तालमा, त्यो बसेको तालमा एउटा पनि आत्मा थिएन, क्लियर भयो त्यहाँ। अनि पछि म पनि फट्ट बिम्झेँ। फेरि बिम्झेपछि थाहा भयो कि प्रभुको ज्योतिले उठाइ लैजानु भयो तिनीहरूलाई। तैपनि आज विश्वासीजनलाई चाहेको यो होइन, शरीरमा मृत्यु हुन्छ, हाम्रो प्राण आत्मा छ, अनि उनीहरूलाई उठाइनुपर्छ भनेर। यूहन्ना 5:24 वचनलाई कसरी बुझ्दै हुनुहुन्छ? मृत्युदेखि जीवनमा प्रवेश हुनुपर्छ भनेर शरीरको अन्त्य हुन्छ, मृत्यु हुन्छ, अनि उठाइ लैजानुहुन्छ। तपाईँले प्रकाशित वाक्य 21:20-21 वचन पनि पढ्न सक्नुहुन्छ। त्यहाँ के भन्छ? पहिलो मृत्यु र दोस्रो मृत्युको कुरा गरेको छ। प्रभु पाउनेहरूको एकपल्ट मृत्यु हुन्छ, नपाउनेको दुईपल्ट मृत्यु हुन्छ। आत्मा शरीरमा मर्छ, आत्मा प्राणै मरिजान्छ भन्ने कुरा यो कुरा हामीले जान्नुपर्छ प्रियजनहरू। तपाईँ यदि स्वर्ग जानलाई विश्वास गरेको हो भने नत्रदेखि त खाँचो छैन भनौँ। दुईवटा गवाई, तिनवटा गवाई भयो योसँग। र अब बाँकी परमेश्वरको पवित्र धर्मशास्त्रमा चाहिँ पुरानो नियममा शरीरमै उठाउने योजना थियो र अब इजरायलीहरूलाई पवित्र पारेर उठाउनु हुने वचन कहाँ छ त भन्दा लेवी 11:1 र 2, 3, 7, 44मा छ प्रियजनहरू। र एलिया अगमवक्तालाई, हनकलाई पहिला उठाउनु भयो, एलिया अगमवक्तालाई उठाउनु भयो, प्रभु येशूलाई उठाउनु भयो है, पवित्र पारेर उठाउनु भयो। र यो कुरा नखाऊ भनिदेऊ कि म परमप्रभु परमेश्वर पवित्र छु र तिमीहरू पवित्र हौ भनेर बोलेको छ त्यहाँ। किनभने परमेश्वर आत्मा हुनुहुँदो रहेछ र उहाँ आत्माले चाहनुभएको कुराहरू चाहिँ शरीरमै उठाउन सक्ने या होइन भने आत्मा मात्रै उठाउने भन्ने कुराहरू त थिएछ। अनि त्यो वचनलाई प्रभु येशूले के घृणा गर्नुभयो त? परमेश्वरको वचनलाई काट्नुभयो? काटेको त हामी देख्दैनौँ। मर्कुस 11:22 भनेको छ परमेश्वरमा विश्वास राख। मर्कुस 11:22 भनेको छ परमेश्वरमा विश्वास राख भनेको छ त्यहाँ। र यूहन्ना 1 अध्यायमा गएर हेऱ्यौँ भने, हामीले हेऱ्यौँ भने परमेश्वर देहधारी हुनुभयो भनेको छ है। र 12मा भनेको छ जतिले उहाँमाथि विश्वास गरे परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेको छ। कि कसो हो हेरौँ अहिले। सबै पढिरहनु अट्दैन, यहाँ अलिकति भागमा मात्रै मैले भने। यहाँनिर यूहन्ना 1:12 भनेको छ जतिले उहाँमाथि विश्वास गरे र ग्रहण गरे र उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेको छ। परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यसले गर्दा परमेश्वर आत्मा हुनुहुन्छ। यूहन्ना 8 अध्यायमा भन्छ परमेश्वर आत्मा हुनुहुन्छ। र आत्मा, हामी आत्मा मान्छे जति आत्मा हो र आत्माहरूको पिता हुनुहुन्छ भन्ने कुरा हामीले त्यहाँ स्वीकार गरिनुपर्ने कुरा त्यहाँ छ। र यसरी हामी जान्नुपर्ने पवित्र धर्मशास्त्रमा जान्नुपर्ने चाहिँ मानिस भएर प्रभुमा विश्वास गर्नुपर्ने अनि आत्मामा स्वर्ग हिँड्नुपर्ने। अनि यदि स्वर्ग जान सकेन भने नर्कमै जान्छ। यो कुराहरू स्पष्टै छ, तपाईँहरूले देख्नुभएको नर्कको कुराहरू। र डराउनु पर्छ पर्दैन तपाईँले थाहा गर्नुहोस्। र यही कुराहरू बुझ्नु नपाउँदा आज मण्डलीको अगुवा बाबुहरू हरेस खाएर चारैतिर हामी देख्छौँ कोही कुखुरा काटेर हिँडिरहेछ अगुवाजनहरू, कोहीजना गोरु काटेर ल्याएर खुवाइरहेछ। एक दिन म मण्डलीमा के अरे काम गरेको ठाउँमा मेरो भान्जो पर्ने छ, अर्को मण्डलीको साइनो भान्जो पर्दो रहेछ। उहाँसँग मेरो तडेम पऱ्यो अलिकति। केमा तडेम पऱ्यो भने उहाँले भन्यो आइतबार त मामा माछा मार्न जाउँ हामीसँग भनेर भन्नुभयो। उहाँ क्रिस्चियन हुनुहुन्छ। अनि मैले भने भान्जो तपाईँ जानु सक्नुहुन्छ तर म जान सक्दिनँ। मैले किनभने प्रभु नपाउँदै मैले काटमार गर्नुको लागि मैले प्रतिज्ञा गरेर मैले छोडेको हो। र प्रभु पाएपछि त म झन् पवित्र धर्मशास्त्र जाने, स्वर्गको कुरो जान्न सकेँ, अब झन् बिल्कुल म काटमार गर्दिनँ भने मैले काटमार गर्नु मैले छोडेको थिएँ। क्रिस्चियन भएर मैले कुखुरा पनि बटारिनँ।
एउटा झिँगा कमिलासम्म पनि नमार्ने प्रतिज्ञा मैले गर्नुभएको थियो। प्रभुको महिमा त्यसै प्रकट हुन्छ प्रियजनहरू। झिँगा मारिरहेछ भने, कुखुरा काटिरहेछ भने कसरी प्रभुको महिमा प्रकट हुन सक्दैन? र भने यसरी हामी वञ्चित गर्छौँ आफ्नो जीवनलाई, पूर्ण रूपले समर्पण गर्छौँ प्रभुमा, तब पो प्रभुको महिमा हामी जीवनमा प्रकट हुन पाउँछ त। पावलले ठिकै वचन लेखिएको छ, रोमी 12:1 भनेको छ, आफूलाई पवित्र पारेर ग्रहण योग्य जिउँदो बलिको रूपमा अर्पण गर भनेको छ। यसरी हामी अनि पो पाउँछौँ त प्रभुको महिमालाई। र तपाईँहरूमा पनि होला, तपाईँहरूले पनि कुनै कुनै किसिमले पाएको होला, सबैले पाउँदैन भन्ने कुरो होइन। र प्रभु येशू आत्मा हुनुहुन्छ भनेर स्वीकार गर्नुपर्छ प्रिय। म यो बारेमा तपाईँलाई बताइदिइहालेँ र अनि मात्रै तपाईँलाई थाहा हुनेछ त्यो कुरालाई। तपाईँले रोमी 8:9 गएर पढ्नुहोस्, यदि परमेश्वरको आत्मा बास गर्नुहुन्छ भने पाप स्वभावमा होइन, ऊ धार्मिकतामा हुन्छ भनेर लेखिदिएको छ पावलले। फेरि उता हामी येशू ख्रीष्टको आत्मा हुनुहुन्न भने त उहाँको हुँदै होइन पनि भनेको छ। फेरि यदि ख्रीष्ट येशूको चाहिँ होइन क्रिस्चियन जनहरू भने त साह्रो परेन, फेरि नर्कमा को गइदिने, स्पष्ट छ। त भने हामी साँचो रूपले स्वीकार गर्नुपर्छ र गवाही पनि हामी दिँदछौँ। र कसरी भयो त भन्न आयो भने जब प्रभु येशू स्वर्गमा जानुभयो तब उहाँ आत्मामा परिवर्तन भएर पृथ्वीमा आउनुभयो। कहिले आउनुभएको कुरा कहिले थाहा छ भन्ने कुरा प्रेरित 22, 23, 25, 26मा गएर हेर्नुहोस्। पावल विश्वासी जनहरू पक्रेर जेलमा हाल्ने व्यक्ति थियो पहिला, तर एक दिन के भयो, विश्वासी जनहरूसँग उहाँको मौकामा हिँडेको थियो होला, उसले मौका छोप्दै थियो होला कहाँ के पक्रेरलाई हालौँ भनेर। तर विश्वासी जनहरूसँग हिँड्दा हिँड्दै माथिबाट ज्योति लोटेर आएर पावलको वरिपरि घुम्यो भनेको छ, जो लोट्यो भनेको छ त्यहाँ। अनि पावल चाहिँ जमिनमा पछारियो अरे। अनि त्यहाँ चाहिँ उसलाई थाहा भयो, प्रभु को हुनुहुन्छ तपाईँ भनेर सोद्धाखेरि त नासरतको येशू म नै हो, तिमीहरू किन मलाई सताउँछौ, सूर्यमा लात हान्यो भने आफूलाई दुख्छ भनेको गवाही थियो त्यहाँ। तब पछि पावललाई थाहा भयो कि प्रभु येशू आत्मा हुनुहुन्छ भनेर उहाँलाई थाहा भयो। अनि यो वचन लेखिदिनु भयो उहाँले। र यरूशलेममा गएर उहाँले त बिप्लाटो पो भएछ। पहिला त यहुदी के अरे क्रिस्चियन जनहरूलाई पक्रिँदै लगेर जेलमा हाल्थ्यो, सबै यहुदीहरू खुसी थियो होइन। त्यहाँदेखि त के भयो, पावल पगला भयो। यरूशलेममा गएर त ख्रीष्ट येशू प्रभुको महिमा यसरी प्रकट भयो, उहाँ ज्योति हुनुहुँदो रहेछ, उहाँको ज्योति ममा यसरी लोट्यो, म जमिनमा लडेँ, मेरो आँखा देखेन, विशेषले प्रार्थना गरिदियो, आँखा खोल्यो। येशू त यतिसम्म गरेछ त, परमेश्वरको पुत्र येशू त यतिसम्म गरेछ भनेर उहाँले प्रचार पो गर्नु थाले त्यहाँदेखि त हो। विश्वासजनले पक्रेर जेलमा हाल्ने बित्तिकै हो प्रभु येशू प्रकट हुनुहुँदा मसीह ज्योतिमा प्रकट हुनुभयो र उहाँको ज्योति नै हुनुहुन्छ पवित्र आत्माको फल। र मसँग प्रत्येक प्रार्थनामा बोल्नुहुन्छ, सपनामा देखा पर्नुहुन्छ। अनि प्रभु तपाईँ फेरि कसरी हामी जान्नु पवित्र आत्मा हो भनेर, फेरि पुरानो नियमबाट पवित्र आत्मा छ फेरि भन्दाखेरि उहाँ म पवित्र आत्माको फल हो भन्नुभयो। पवित्र आत्माको फल हो भने चाहिँ पुरानो नियममा उत्पत्तिबाट पवित्र आत्मा परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँ पवित्र भएको जनसँग दिनुहुन्थ्यो, अगमवक्तासँग, र ती कुराहरू हुँदै आएको थियो। तर नयाँ करारमा स्पष्ट संसारभरि ढाकिने पवित्र आत्मा भयो। फेरि कसरी भने म पवित्र आत्मा फल हो भने उहाँले फेरि के भनेछ, पितासँग माग्नुपर्ने चाहिँ लुका 10:11 4बाट लिएर न 5बाट लिएर 13सम्म भनेछ पितालाई पवित्र आत्मा माग भनेको छ। पवित्र आत्मा माग्ने पितालाई जानुपर्छ। अनि फेरि उहाँको महिमाको निम्ति उहाँको कामको लागि चाहिँ माग्नु जाँदा प्रकाश 2:17-29 भनेको छ, जसको कान छ उसले सुन्नुहोस्, पवित्र आत्माले मण्डलीहरूले के भन्दै हुनुहुन्छ भनेको छ। यसको अर्थ के पवित्र आत्मा को रहेछ नयाँ करारमा भन्दा येशू प्रभु हुनुहुन्छ। अनि म प्रार्थना गरेर सोध्दै थिएँ उहाँलाई, प्रभु यो नयाँ करारमा चाहिँ पवित्र आत्मा हामी दुइटै काम देख्छौँ, अनि यो कुन कुन कुरा कुन कुन भाग हो भनेको म पवित्र आत्माको फल हो र मण्डलीमा म पवित्र आत्मा भएर काम गरिरहेको छु भनेर उहाँले बोल्नुभयो। अनि भनेपछि मलाई थाहा भयो, अनि पवित्र आत्मा त स्वर्गमा माथि टल्किरहेको पनि देखाउँछ, उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ भनेर भन्नुभयो। र अहिले यो पृथ्वीमा मण्डलीहरूलाई दिने आत्माहरू चाहिँ पवित्र आत्मा रहेछ। र फेरि संसारको धेरै आत्माहरू पनि छ। पहिलो यूहन्ना 4:1 हेर्दाखेरि धेरै किसिमको आत्माहरू छन् र पिताबाट आउनुभएका हो होइन जाँच्नुपर्छ भनेर भनेको छ त्यहाँ। त भने पिताबाट आउनुहुने चाहिँ पुत्रको आत्मा, पवित्र आत्मा हुनुहुन्छ स्पष्ट काम गर्नुहुने। र यसै कारणले उहाँको काम चाहिँ हामी उहाँले दिनुभएको सपनाको बारेमा म तपाईँलाई बताउनु। आजको दिन नोभेम्बर 6 तारिक 2024 को दिन टाइम 3 बजी मलाई यस्तो सपना दिनुभयो। म गाडी चलाएर घरमा आउँदै थिएँ, आउँदा आउँदा मलाई निन्द्राले साह्रो पारिरहेको थियो र अनि म घरमा आइपुगेँ। घरमा आएर सिटमै म एकछिन ढल्केको एउटा सपना मैले देखेँ। अनि के सपना देखेँ भने त्यो सपनामा त एकजना भाइ रहेछ, विश्वासी भाइ भन्दो रहेछ, अर्को अलिक सानो भाइ रहेछ। एकजना भाइ चाहिँ अब छिपेकै लगभग 25-26 वर्षको रहेछ, एकजना भाइ चाहिँ त्यस्तै 15-16 वर्षको रहेछ। अनि त्यो भाइहरूको लागि मलाई प्रार्थना गर्नुको लागि अगुवाई गराउनु भयो र त्यो भाइहरूले प्रार्थना गरी माग्दै थियो, दाजु हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस् भनेर भन्दै थियो। र हुन्छ भाइ म प्रार्थना गरिदिन्छु भने मैले। र अनि मैले प्रार्थना गर्नु उहाँलाई बोलाएँ, दुईजना भाइहरूलाई राखेर मैले प्रार्थना गर्दै थिएँ, प्रभु तपाईँको महान कामहरू देख्न सकेको होस् भन्दै प्रार्थना गर्दै थिएँ। अनि म त सपनामै देखेँ मैले, म सपनामा धेरै रोइरहेको थिएँ, धेरै रोइरहेको थिएँ। अनि धेरै रोएँ म, त्यो भाइको काम प्रभुले गर्नु नपाएको कुराहरू प्रभु येशूले त्यो काम पुरा गरिदिनु भएको थियो मलाई। र के भन्नुभयो भने उसमा मैले आफ्नो महिमा काम प्रकट गरिदिन खोजेको थिएँ र उसले मतिर ध्यानै दिएन, ऊ मदेखि अलिक टाढो रह्यो र मलाई समय दिएन भनेर बोल्दै गरेको मैले सुनेँ। त्यो कुराहरू मलाई गर्व गरेर मैले पाएँ। र अनि त्यो भाइहरू प्रार्थनामा थियो। अनि म धेरै त्यहाँ रुएँ, करिब करिब 2 मिनट जति रुएँ। अनि मैले त्यो भाइहरूलाई भन्न आँटिरहेको थिएँ, यो कुरा भाइ तिमीले प्रभुको उपस्थितिलाई थाहा गरेन रहेछौ, प्रभुले तिमीलाई केही कुराहरू सेयर गर्नु आँटिरहेको थिएछ तर तिमीले याद गरेन रहेछौ भाइ भन्दै थिएँ मैले। त भने यो कुराहरू प्रभुको महिमा प्रकट हुनुको लागि हामीलाई सपना दिनुहुन्छ प्रियजनहरू। अब यो भागमा म तपाईँलाई एउटा भाइले भनेको कुरा तपाईँको हृदय प्रभुले दिनुहोस् भनेर भन्नुभएको कुरा म लगाइदिनेछु। र सरी मैले यो कुरा पहिले छिराउनुपर्छ। अनि यो भागहरूमा काटमार गर्नु हुँदैन भन्ने विषयमा तपाईँले यशैया 1 मा गएर हेर्नुहोस्, मत्ती 5:21 मा गएर दण्डको योग्य हुनेछ भनेको छ। प्रस्थान 20:13 मा गएर हेर्नुहोस्, काटमार के हत्या नगर भनेको छ, न त मान्छेको न त पशु प्राणीको हत्या गर्नु हुँदैन भनेको छ। टेरेन भने के भन्नुभएको छ, मत्ती 18:8 मा गएर हेर्नुहोस्, त्यहाँनिर के भनेको छ, हातले वा खुट्टाले पाप गर्नु लाउँछ भने काटेर फालिदेऊ र जीवनमा पस्नु आवश्यकता थियो भनेको छ। र होइन भने अनन्त आगोको कुरा गरेको छ प्रियजनहरू, अनन्त आगोमा जानुपर्ने कुराहरू आउँछ। त्यो कुराहरू तपाईँ थाहा गर्नुहोस् प्रियजनहरू, कि गोरु काट्नु कुखुरा काट्नु अगुवा मण्डलीको अगुवा बाउहरू भएपछि चाहिँ प्रभुको भनौँ दाखरसलाई प्रार्थना गरेर प्रभुको रगत तुल्याएर खुवाउनुपर्छ अनन्त जीवन तयार गर्नुको लागि। र फेरि तपाईँले यसो पशु प्राणी मार्न चाहिँ छोड्नु भएन भने तपाईँ आफै नरकमा जाने योग्यको भइरहेछ, कसरी फेरि तपाईँले त्यो रगत तुल्याउन सक्नुहुन्छ? सत्यद्वारा मात्रै त गर्नुहुन्छ, निर्दोष हुनुपर्छ प्रियजनहरू। भने म त्यही कुरा म तपाईँलाई यो भागमा लगाइदिनेछु, तपाईँले जान्न पाउनुहुनेछ। त्यसको पछाडि त्यो भाइको भिडियो म हालिदिनेछु।
अनि लगेर त्यहाँ चाहिँ भन्छ नि स्वर्गको एउटा न्याय गर्ने ठाउँमा लानुभयो। अनि त्यो न्याय गर्ने ठाउँ चाहिँ यति ठुलो, यो संसारमा सायद छैन होला, यति ठुलो यति ठुलो, यो संसारको सबै मान्छे त्यहाँ अट्छ। अनि त्यहाँ ठाउँमा लगिसकेपछि उहाँले त्यो ठाउँमा लगेर अनि एउटा भनौँ हामी अगाडि थियौँ, उहाँ सिंहासनमा बस्नुभयो। अनि सिंहासनमा बसिसकेपछि चाहिँ एक प्रकारको कस्तो हुन्छ नि आवाजहरू, त्यो जुन जीवनको पुस्तक भन्छ, जीवनको पुस्तक जब खोलियो अनि खोलिँदै गर्दाखेरि चाहिँ यति डरलाग्दो आवाज आउँदै थियो। अनि यति डरलाग्दो आवाज आइरहेको थियो, जीवनको त्यो पुस्तक खोलिँदै थियो। अनि पछाडिबाट, हाम्रो पछाडिबाट झ्याउँ झ्याउँ झ्याउँदै कराएको आवाज सुन्यौँ। अनि पछाडि फर्केर हेर्दा चाहिँ प्रत्येक व्यक्तिले भन्दै थियो, ल मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन भनेर यति तर्पिँदै थियो उनीहरू। अनि तर्पिँदै गर्दाखेरि चाहिँ उनीहरूमा भनौँ न एक प्रकारको डरहरू आइरहेको थियो, उनीहरू डराइरहेको थियो। अनि त्यसरी गर्दै गर्दा अनि प्रभुले जीवनको पुस्तक खोलेर त्यो बिचबाट एउटा मान्छे आयो। अनि एउटा मान्छे आइसकेपछि अनि उसको न्याय हुँदाखेरि चाहिँ त्यो जीवनको पुस्तकमा उसको नाम थिएन। अनि त्यो नाम नहुँदाखेरि उसले ऊ गएर अगाडि गएर बस्यो, उसको नाम नहुँदाखेरि अनि त्यो नर्कको दूत कि आइकन चाहिँ त्यो मान्छेको हातमा पक्रिकन उसलाई लग्यो। अनि अहिले हाम्रो आमा बुवाले कतिपय पिट्दाखेरि हाम्रो हातहरू समाउनुहुन्छ, अनि त्यति हामी दुख्छ, तर त्यो नर्कको दूतले हाम्रो हात समाउँदा चाहिँ यो सारा हातको नसाहरू चाहिँ चुट्टिएको थियो। अनि यति साह्रो रुँदै थियो, यति साह्रो कराउँदै थियो, ऊ तर्पिँदै थियो। उसको जब उसले त्यो नर्कको दूतले उसको हात पक्रिँदा उसको सारा शरीर पाक्दै झर्दै थियो। अनि पाक्दै झर्दै उसलाई एकैचोटि नरकमा फालियो। अनि नरकमा फालिँदाखेरि अनि त्यसपछि त्यो देखाउनु भयो। अनि धेरैजना चिलाउँदै गर्दा प्रभुले अनि फेरि अनि अर्को ठाउँ लानुभयो। त्यसपछि चाहिँ प्रभुले के भन्नुभयो भने, ए मेरो छोरी, अब चाहिँ तैँले नरकको चिजहरू देख्न पर्छ भनेर भन्नुभयो। अनि नरकको चिजहरू देख्न पर्छ भन्दाखेरि कति डर लाग्यो। अनि त्यो नरक चाहिँ अब बाइबलमा हामीले सुनेको थियौँ, नराम्रो छ, यति डर लाग्दो छ, यस्तो छ भनेर भनेको थियो। अनि हामी अनि त्यहाँ त्यतिखेर लानु हुँदै गर्दा चाहिँ मुनिबाट यस्तो तापक्रम, यति साह्रो आगोले भरिएको त्यो तापहरू आइरहेको थियो। अनि यति पोलिरहेको थियो। अनि त्यो मान्छेलाई जब त्यो झारेको मान्छे तल गयो, अनि त्यो मान्छेले अनि तल गएपछि त्यहाँ सोध्दै थियो उसले, तिमी आएको कति वर्ष भयो, तिमी आएको कति वर्ष, म आएको त धेरै भयो भने उनीहरू पुरा छलफल गर्दै थियो। अनि गर्दै गर्दा चाहिँ एउटा ठाउँमा लानुभयो। अनि अर्को ठाउँमा लगिसकेपछि अनि त्यो नर्कको कुण्डमा लगेर त्यहाँ लाँदाखेरि चाहिँ पहिलोचोटि लाँदा चाहिँ हामीलाई धेरै नै पोल्यो। अनि धेरै पोल्दाखेरि चाहिँ अब त्यो ताप अहिले मान्छेहरूले अब कति आगोमा हात लाउँदा त कति साह्रो पोलो भन्छ, तर नरकको आगोमा जब पसिन्छ त्यो तापले नै हामीलाई पोलिरहेको थियो। अनि त्यो पोलिराख्दाखेरि चाहिँ जब प्रभुले अनि एउटा ठाउँमा लानुभयो, अनि त्यो ठाउँमा चाहिँ लाँदाखेरि हरेक चिज मान्छेहरू थियो। अनि त्यहाँ मान्छेहरू बुढो मान्छेहरू थियो। अनि बुढोहरू मान्छेहरू यति तडपिरहेको थियो, उनीहरूको सारा शरीरमा किराले टोकिरहेको थियो अनि चुसिरहेको थियो, अनि उनीहरूलाई पोलिरहेको थियो, उनीहरू तडपिँदै थियो। अनि जब उनीहरूको अगाडि प्रभु जाँदा चाहिँ उनीहरूले पुकार्दै थियो प्रभुलाई, अनि प्रभु हामीलाई बचाउनु भनेर पुकार्दै थियो। अनि उनीहरू तडपिँदै गर्दाखेरि चाहिँ जब उनीहरूलाई किराले टोक्दा उनीहरू त्यो निकाल्नु खोज्छ, तर निकाल्नु सकेको थिएन है। अनि निकाल्नु नसक्दाखेरि अनि जब हामीले प्रभुलाई सोध्यौँ, प्रभु यो के हो, यिनीहरूलाई किन यसरी राखेको भन्दा चाहिँ यो चाहिँ त्यो हाम्रो तल पृथ्वीको एउटा मण्डलीको गुरुहरू हो भनेर, मण्डलीको अहिले पास्टरहरू कति।
सुन्नुभयो कि जीवनको पुस्तकमा नाम छैन भने फ्याँक्नुपर्ने कहाँ रहेछ? नरकमा रहेछ। फ्याँक्नु पनि परेन, त्यहाँको आएर टिपेर लगिहाल्छ अरे हातमा समातेर भनेर भन्दैछ। त्यो पाताल मुनि हुनेले पनि यति छिटो थाहा पाउँछ कि जीवनको पुस्तकमा नाम छैन, यो मेरै हो भनेर थाहा हुँदो रहेछ। र भने जीवनको पुस्तकमा नाम लेख्नुको लागि प्रभुले भन्दैछ लुका 10:18-19 कतिमा त्यहाँ भन्नुभएको छ, जीवनको न 20मा जीवनको पुस्तकमा नाम लेख्नुपर्छ भनेर। स्वर्गमा हाम्रो नाउँ लेख्ने जीवनको पुस्तक छ, त्यहाँनिर नाम लेख्नुपर्छ। नाम नलेखे जति चाहिँ फालिन्छ। संसारको ईश्वरको नामहरू तपाईँले बोकिराख्नुपर्छ मण्डलीमा भने प्रियजनहरू होसियार गर्नुहोस्। यो नामले चाहिँ तपाईँको मामूली कुरो छैन, संसारको ईश्वरको नाम बोकेको छ। तपाईँले बोलाउनुहुन्छ मण्डलीको नाम त बोलाउनुहुन्छ नि, होइन? तर के आयो त्यहाँ भने संसारको ईश्वरको नाम बोलाउँदैछ तपाईँले। पवित्र धर्मशास्त्रको सेवा गर्दै हुनुहुन्छ, अपवित्र नामहरू बोलाउँदै हुनुहुन्छ तपाईँले। अनि यसो हुँदाखेरि चाहिँ अलिअलि पाएका उज्यालोहरू पनि निस्केर भाग्छ र अन्धकारले आएर छोप्छ। लुका 19:24मा कसरी पढ्दै हुनुहुन्छ, 25मा त्यहाँ भनेको छ जोसँग छ त्यसलाई अझ दिइनेछ, तर जोसँग छैन त्योसँग भएको पनि खोसिनेछ भनेछ। यसरी तपाईँले पवित्र सेवकाई गर्नु नभएको कारणले गर्दा आज नरकमा जानु परिरहेको छ। यो कुरा हामी यो कुरा पनि गर्नुपर्छ। र यो भागहरूमा जीवनको पुस्तकमा अहिले हामी मण्डलीमा हेऱ्यौँ भने कप्टीपनाको कुरा हामी त्यहाँ देख्दछौँ, घमण्ड गरेको कुरा हामी देख्दछौँ। र एक ठाउँमा संसारिक ईश्वरको नाउँ थियो, पास्टर बाबुको श्रीमतीको नाउँ, र उहाँको जीवनमा कालो पानी बगेको कुराहरू पवित्र आत्माले बेलुका प्रार्थनामा देखाउनु भएको थियो। र यो कुराहरू देखेर मैले उहाँको नाम सोधेँ, संसारिक ईश्वरको नाम रहेछ जुन चाहिँ रुखको फेदमा पुकार्छ। त्यो नाउँहरू मैले सुनेँ र देखेँ। र कालो पानी बगेको कारण यो जीवन परिवर्तन गराउनुपर्छ, नाम परिवर्तन गराउनुपर्छ, नभए त यो रहिरहन्छ भन्ने कुरा भएर मैले उहाँ नाउँ परिवर्तन गर्नलाई भनेको थिएँ। बाइबलबाट नाम छान्नुहोस् ल, एउटा नाम राख्नुहोस् तपाईँले यो नाउँ चाहिँ जीवनको पुस्तकमा लेखिँदैन भनेर मैले भनेको थिएँ। तर उहाँले गएर पास्टरबाबुले सल्लाह त गर्नुपर्छ, सल्लाह नगरेको हुँदैन अगुजनहरूसँग। सल्लाह गर्दाखेरि त दुईजना रिसाइरहेछ, यो भाइले त झुटो पो बोल्दैछ, हामीले झुटो कुरा पो गरेछ, ठिकै छ त नाम किन फेर्नुपर्छ भनिरहेछ। एक दिन मसँग भेट भयो र पास्टरबाबुले एक्कासी मलाई भन्यो, ए भाइ तिमी त झुटो बोल्दो रहेछ त भन्यो। हौ पास्टर बाबु मैले कहाँ झुटो बोलेँ भन्यो भने भन्नुहोस् न भन्दाखेरि तिमीले अनि मेरो बुढीलाई भनेको नाम फेर्नुपर्छ र भनेर भन्छ। किन फेर्नुपर्छ, ठिकै छ त नाम भनेर उहाँले भन्नुभयो। होइन तपाईँको श्रीमतीको नाम त यो नाम हो नि त, अन्य जातिहरूले रुखको फेदमा पुकार्छ नि त्यो नामलाई त, त्यो नाम मलाई भन्नु प्रभुले मनाइ गर्नुभएको छ, त्यो नामहरू भन्यो भने त मेरो मुख अशुद्ध हुन्छ, यो कुरा आत्मा अशुद्ध हुन्छ भनेर उहाँले मलाई बोल्नु मनाइ गर्नुभएको छ। अनि म बोल्दिनँ, यसरी बोल्छ संसारको ईश्वर भनेर भन्नुहुन्छ। म संसारको ईश्वरको नाम छ, त्यो जीवनको पुस्तकमा नाम लेखिँदैन। त्यो कुरा हामीले स्पष्ट देखाउनु भएको छ कि यो उहाँको जीवनबाट कालो पानी बग्दै गएको कुरा प्रार्थनामा देखाउनु भयो। त्यस कारण उहाँको नाम सोद्धा यो संसारिक ईश्वरको नाम छ, त्यो नाम फेरिनुपर्छ प्रभु हो भन्दाखेरि तिमीले त्यो आराधनामा के अरे प्रार्थनामा सपनामा देखेको कुरा हामी विश्वास गर्दैनौँ र नाम ठिकै छ फेर्नु पर्दैन, किन झुटो बोल्छौ भनेर उहाँले मलाई फेरि पनि दोहोऱ्याएर भन्नुभयो। अह पास्टर बाबु त आत्मिक त होइन शारीरिक पो रहेछ त। पास्टर बाबु मलाई माफी गरिदिनुहोस्, आत्मिक होइन रहेछ भने मलाई थाहा भएको, शारीरिकले बुझ्दैन भन्ने कुरा मलाई थाहा भयो। यस्तो व्यक्तिसँग हामीले आत्माको कुरो गऱ्यो भने त एउटा मूर्खताको कुरा हुन्छ उनीहरूलाई। प्रभुले पनि पावलले पनि भनेको छ आत्माको कुरा नबुझ्ने एउटा मूर्खता हो भनेको छ। मूर्खता भनेपछि उहाँले पहिलो कोरिन्थी 9 वा 17 भनेको छ, 14 भनेको छ, आत्माको कुरा नजान्ने चाहिँ मूर्खता हो भनेको छ। त्यसैले त्यस्तै पो रहेछ त भनेर मैले माफी मागेँ, माफी मागेर छोडिदिएँ। अब यो मण्डली मैले छोड्नै पर्नेछ भन्ने कुरा मलाई थाहा भयो। र यसरी त्यो कामहरू त्यसरी हुँदै आयो। मत्ती 18:3 भनेछ, बालक झैँ बढेर आफ्नो नम्र पारेर आफू परिवर्तन गरेन भने स्वर्गमा प्रवेश गरिने छैन भनेर अथवा पस्ने छैन भनेको छ। स्वर्गमा पस्नु सक्दैन र भने मण्डलीमा आफ्नो नाउँै परिवर्तन गराउन सक्दैन, संसारको ईश्वरको नामै परिवर्तन गर्नु सक्दैन, स्पष्ट त्यो नाम बोलाइरहन्छ भने कसरी प्रभुको महिमा गर्न सक्ने, कसरी स्वर्ग जान सक्ने? यसै कारणले गर्दा यो बहिनीले भनेको यो कुरो यो हो, जीवनको पुस्तकमा नाम नलेख्ने नर्कमा फालियो र स्वर्गभन्दा नर्कमा बढी थियो, नर्कमा अन्य जातिभन्दा जाति विश्वासीहरू बढ्ता थियो भनेर गवाही दिएका छन्। अनि वचनको शिक्षा सिकाउनु हुने पास्टर बाबै नर्कमा थियो, आगो तापिराखेको थियो भनेर गवाही दिइरहेछ। अनि मण्डली किन नजानु त नर्कमा अन्त प्रियजनहरू? यसै कारण म एकजना व्यक्ति स्वर्गको राज्य देख्ने विश्वासीजनलाई स्वर्गदूतले उठाइ लगेको व्यक्ति कुरा देख्ने, यो मैले सत्यता गवाही दिएको छु। मैले एउटा कुरा मेरो यिनमा मेरो इज्जत मेरो नाउँ बढाउनलाई मैले यो गवाही दिएको होइन प्रियजनहरू। तपाईँलाई म आफैले त अनन्त जीवनको निश्चयता पाउन सकेँ। प्रतिदिन प्रार्थनामा प्रभुसँग म घनिष्ठ सम्बन्धमा हुन्छु। म बेलुका प्रार्थना गर्छु, प्रार्थना गरिरहनु उहाँसँग मसँग बोल्नुहुन्छ। कोही बेला मलाई आत्मामा लगेर देखाउनुहुन्छ, बाटोघाटोमा कहीँ भूतप्रेत आउँदैछ भने आत्मामा लगेर खडा गरिदिन्छ, त्यहाँ भूतप्रेत भाग्दै गरेको देखाउँछ। मैले गरेको काम गरेको कम्पनीमा कोही भूतप्रेत आयो भने अघि ल्याएर त्यहाँ खडा गरिदिनुहुन्छ, त्यो भूतप्रेत भाग्दै गरेको दिन्छ। अरे प्रभु येशूले संसारले जित्नुभएको छ, तपाईँलाई थाहा छ? यूहन्ना 16:33 के भन्छ, 33 साहस गरेर मैले संसारलाई जितेको छु भनेको कारण चाहिँ यो हो। उहाँको नाउँमा प्रार्थना गर्दा बिमारी चटचटी निको हुन्छ। मेरो जीवनले कस्तो कस्तो बिमारी, क्यान्सरको बिमारी युएसमा आएर 3 जना निको पारियो। अरू हात दुखेको, खुट्टा दुखेको, कस्तो कस्तो बिमारी हुन्छ, तिनीहरूले 2 मिनट प्रार्थना गर्दा बिमारी उठेर हिँड्ने भएछ। प्रभुमा असम्भव छ त? उहाँले अधिकार चाहिँ पहिल्यै दिनुभएको छ यूहन्ना 14:12 मलाई विश्वास मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुलो कामहरू गर्नेछ भनेछ। मर्कुस 17 16 17 गएर हेर्नुहोस्, 16 16 17 18 गएर हेर्नुहोस्, अधिकार त दिइसक्नु भएको छ। लुका 10 गएर हेर्नुहोस्, अधिकार दिनुभएको छ। अब आफ्नो जीवन नयाँ गरी जन्मेर त्यो नामहरूलाई फ्याँकेर, संसारी ईश्वरको नामहरू फ्याँकेर, तपाईँको युट्युब फेसबुक फालेर, यो हामी त्यसै देखेको हो र प्रभुको दर्शन। मैले युट्युब फालिदिएँ मोबाइलबाट, राख्दिनँ म, जो चाहिन्छ गुगलमा सर्च गरेर हेर्छु म। र फेसबुक फालिदिउँ, संसारको ईश्वर प्रभुको उद्धार पाएर पनि त्यो संसारको ईश्वरको फोटोहरू अन्य जातिहरू हालिदिन्छन्, अनि त्यो मोबाइल फ्रेन्ड रिक्वेस्टमा आउँछ, अनि विशेषजनले गोजीमा बोकेर संसारको भगवान् त गोजीमा बोकेर हिँड्नु पऱ्यो। उहिलेको पुरानो नियममा त मन्दिरमा जाँदा मात्रै पाउँथ्यो, अनि जातिहरूको त्यो मन्दिरमा जाँदा मात्रै पाउँछ, त्यहाँ गएर मात्रै ढोक्छ भने अहिले विशेषजनले गोजीमा बोकेर हिँडिरहेको छ भने तपाईँको अनन्त जीवन खोइ कसरी पाउने अनन्त जीवन आत्मामा? त्यसै कारण नरकमा बढी जानु परेको छ प्रियजनहरू। हामी अगमवक्ता ठहरेकोहरूले त्यो सबै बोकेर हेर्नु देख्नु पाएको हो त। संसारको निम्ति मन बाँध्नुपर्छ हामीले, स्वर्गको लागि मन खुला गर्नुपर्छ। त्यो भनेको अर्थ जुन कुरा हुँदैन प्रभुमा रहेर गर्नु, त्यो कुरा हामी फालिनुपर्छ। जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे ती चाहिँ कुनाको शिर ढुङ्गा बन्यो भनेर मर्कुस 12 अध्यायमा प्रभुले बोल्नुभएको छ होइन, मत्ती 21मा पनि छ जस्तो लागेको छ। र भने जुन संसारको ढुङ्गा छ त्यो चाहिँ फालिनुपर्छ भनेर मत्ती 24:1, 2, 3 पनि भनेको छ। लुका 19:25-26 भनेको छ, मैले राज्य गरेको नचाहने मेरा ती शत्रुहरू भनेको छ। यदि प्रभुको महिमा तपाईँको जीवनमा प्रकट भएको छैन भने उहाँले भन्दै हुनुहुन्छ मैले राज्य गरेको नचाहने मेरा ती शत्रुहरू भन्दैछ। मत्ती 7:21, 22, 23 गएर हेर्नुहोस्, त्यो के भनेको छ? चङ्गाइको शक्ति काम गर्नेले के प्रभुको निम्ति दुष्टता हुन्छ, अधर्म काम हुन्छ? मर्कुस 5 को न मर्कुस 9:29मा गएर हेर्नुहोस् त, ए 19मा गएर हेर्नुहोस् त, ए होइन 37मा छ, मर्कुस 9:39मा गएर हेर्नुहोस् त, मेरो नाममा शक्तिको काम गर्नेले कदापि हाम्रो विरोधमा बोल्ने छैन भनेर उहाँले भन्नुभएको छ। र त्यहाँ 22, 23मा भन्दैछ त, मेरो अधर्ममा काम गर्ने हो, मबाट दूर हो भनेर भन्दैछ। भनेर चङ्गाइको शक्ति काम गर्दाखेरि कहीँ उहाँको विरोधमा हुँदैन। यसले गर्दा जीवन परिवर्तन, नाम परिवर्तन, काम परिवर्तन नगरेको कारणले गर्दा त्यो काममा पुग्नु परेको छ, नरकमा जाने काम बढिरहेको छ। प्रियजनहरू, स्पष्ट रूपले हामीले गवाईको वचनहरू दिनुपर्छ। प्रियजनहरू, यदि तपाईँ स्वर्गमा जान चाहँदै हुनुहुन्छ, प्रभुको दर्शन चाहँदै हुनुहुन्छ, पाउनु भएको छैन, तपाईँको जीवनमा प्रशस्त रोग बिमार निको भएको तपाईँ चाहनुहुन्छ, तपाईँको जीवनद्वारा प्रार्थना गर्दा स्पष्ट चङ्गाइ होस् भनेर चाहनुहुन्छ, भइरहेको छैन भने यो गवाई आजको दिनमा तपाईँको निम्ति हो। र अझै बढी तपाईँ बुझ्नु चाहनुहुन्छ भनेदेखि जुम सङ्गतिमा रहनुहोस्, तपाईँलाई हाम्रो सेवकाईमा शक्तिशाली चङ्गाइ गर्ने कामहरू पनि दिलाइदिनेछौँ प्रार्थनाद्वारा र वचन देखाएर, अनि फेरि अनन्त जीवनको निश्चयता पनि तपाईँलाई दिलाउनेछौँ। स्वर्गमा हुनुहुने परमेश्वर पिता र उहाँका पुत्र येशू प्रभुको आत्मा अनि पवित्र आत्मा रहनु भएर गर्नुभएको महान कामको वर्णन गरिनेछ मण्डली मण्डलीमा, र काहीँ शून्य हुने छैन। र हामीले सङ्गति गरेको जुम सङ्गतिमा चाहिँ पहिला आराधना, त्यहाँदेखि वचन, अनि पछि चङ्गाइको लागि प्रार्थना, अनि पछि फेरि अगमबानी पाएका कुराहरूको दर्शन वर्णन गरिनुपर्छ। प्रेरित पावलले पनि अगमबानीलाई तुच्छ ठानेको छैन। म अगमबानी अन्य भाषा बोल भनेर म उद्गार इच्छा राख्छु भनेर पहिलो कोरिन्थी 14:2 भनेको छ। र भने हामी बाइबली सिद्धान्तमा जानुपर्छ। प्रियजनहरू, प्रभुको महिमा तपाईँको जीवनमा प्रकट भएको होस्, अनन्त जीवनको निश्चयता तपाईँको शैली सधैँ बुझ्नु पाएको होस्। र शैली सधैँ जीवन बुझ्नु पायौँ भने हामी एकदमै स्थिर रहनेछौँ र नयाँ गरेर जन्मिनुपर्छ। त्यसको लागि चाहिँ भनेको यूहन्ना 3:3 लिएर 5 सम्मको वचन पढिनु बुझ्नुपर्छ। प्रियजनहरू, यो गवाई सुन्नुभएपछि एक दिन एक रातको उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, जुम सङ्गतिमा बस्नुहोस्। त्यो बेलामा तपाईँ प्रार्थना गर्ने समयमा केही भागहरू तपाईँले दर्शन पाउनुभयो भने लिएर आउनुहोस्, पवित्र आत्माको शक्तिमा हामी केलाइदिनेछौँ। नभए तपाईँ आफै केलाउन सक्नुहुन्छ भने केलाउनुहोस् भनेर हामी हेर्छौँ। तपाईँलाई यो एउटा हौसला दिँदछौँ। र पनि परमेश्वर पिताको महिमा र आशिष तपाईँको जीवनमा प्रकट भएको होस् र आशिषले भरिपूर्ण भएको होस् भन्ने म प्रार्थनामा सम्झौँला। धन्यवाद। जय मसीह। मैले एक भाग भोलि चाहिँ यसमा अब हेर्नुहोस्, प्राण आत्मा भर्यो भनेर गाएको गीत नेपालमा भएका कलाकारले, इन्डियामा भएका कलाकारले बुझिसकेको छ। प्राण आत्मा र साइनो छ येशूसँग भनेर गाइरहेछ। एकजना भाइले येशूसँग सपना छ है भनेको छ। येशू प्रभु चाहिँ सपनाद्वारा बोल्नुहुने प्रभु हुनुहुन्छ। उहाँ सपना दिनुहुने प्रभु हुनुहुन्छ। निन्द्रा दिनुहुने, निन्द्रा दिएर सपना दिएर उहाँको काम प्रकट गरिदिनु हुने प्रभु हुनुहुन्छ। यतिसम्मको प्रभु उहाँ हुनुहुन्छ। मती या यूहन्ना 12को न यूहन्ना 14को 23को वचनमा गर्नुहोस् तपाईँले। जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्नेछु र हामी आउनेछ त्यसमा बास गर्नेछौँ भन्नुभएको छ। र उहाँ बास गर्नुभएपछि उहाँ पवित्र आत्माको फल हुनुहुन्छ। उहाँ पवित्र आत्माको काम गर्नुहुन्छ, देखाउनुहुन्छ, आफ्नो महिमाको काम प्रकट गरिदिनुहुन्छ। यूहन्ना 17को 10लाई गरेर पक्रिनु तपाईँ, मेरो महिमा तिनीहरूमा प्रकट भएको छ भनेको छ। उहाँको महिमा प्रकट गर्नु हुँदाखेरि चाहिँ कुन कुन काम प्रकट हुन्छ तपाईँले जान्न पाउनुहुनेछ। हामीसँग सङ्गति रहनु, पछाडि गफचित गरौँला। धन्यवाद। जय मसीह।